ल अजय सर नमस्कार,
के छ हालखबर? जय सियाराम।
जय सियाराम। के छ हजुरको हालखबर? ठिक छ हजुर मेरो त।
सब ठिक छ। आज मैले अर्को लाइभमा अघि म बसेको थिएँ दाइ, 150-200 जना मान्छे बसेको थियौँ होइन, सिन्धुको विषयमा कुराकानी आयो। आज मैले के भने साथीहरूलाई जुन सिन्धुले भनिरहेको थियो नि, अघि तपाईँले भन्नुभयो नि दिपेन्द्र अग्रवालसँग कित्तै छैन, दाइसँग कित्तै छैन। अस्तिको दिनसम्म जोशीका मान्छे नि यसरी नै रुइरहेको थियो नि दाइ यहाँनिर है। अब भोलिको दिनमा के हो, कुन खेलाडीले चलाएको हो र कुन स्क्रिप्ट हो भन्ने कुरो र कसरी यो चल्छ भन्ने कुरो जोशीबाटै हेरिहाल्नुहोस्, अरू केही हेर्नै पर्दैन। मैले भन्थेँ सिन्धुका होल्डरलाई दाइ, मैले अहिले म यहाँ भएको साथीहरूलाई पनि म त्यही भन्न चाहन्छु, भोलिको दिनमा सिन्धुको पनि अझै योभन्दा बबाल राइट हेर्नुहोस् है, एडजस्टमेन्ट सम्झिनुहोस् त। अब यी दिनहरू भोलिको दिनमा मलाई लागेको मनका कुरा, अब यो दाइले प्रमाणित गर्नको लागि त यत्रो जरुरी त थिएन जहाँसम्म लाग्छ जोशीबाट, तर पनि दाइले यो प्रमाणित गर्नुपर्ने अवस्था पनि आएको छ र दाइले प्रमाणित गरिरहनु पनि भएको छ। र सिन्धुका होल्डरले अब हेर्नुहोस् भोलिको दिनमा जोशीले कसरी अगाडि बढ्दै जानेछ र कुन लेभलबाट गएर त्यो राइट पचाउने छ र तपाईँहरूको पनि कुन लेभलबाट त्यो राइट पच्ने छ भन्ने एउटा सपना तपाईँहरूले बुन्न सक्नुहुन्छ पक्का पनि। मलाई त्यो लागेको छ दाइ, म त्यति मात्रै भन्न आएको यहाँ।
म एउटै कुरा भन्छु, राइट खाएर 1000 रुपियाँ हुन्छ अल्ट्रा लो क्याप सबै।
त्यो प्योर चट हो दाइ, त्यो त
116% राइट खाएर यदि 1000 रुपियाँ भयो भने कति गुणा भयो? अलिकति जोड्नुहोस्, क्यालकुलेटर खोल्नुहोस्, मान्छे भोलि मोबाइलमै हुन्छ, भिडियो गेम नखेल्नुहोस्।
गुणा भयो। अनि खालि अब यो लेभलमा आएर दाइ, अस्तिको दिन एउटा कुनै भाइ थियो, मैले अब राम्ररी सम्झाइरहेको थिएँ, बिचरा मसँगै ट्रेड गरिरहेको, उसँग 4000 किता थियो, यस्तो नमिठो फ्याल्यो त्यो भाइले, मलाई यस्तो माया लागेर आयो त्यो किता।
दाइले फेरि
अब मलाई नि एकदम लाग्यो क्या भाइ, नगर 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 भन्दा भन्दै सहन सकेन, उसले फ्याल्यो। तर त्यो तरिकाले पेनिक हुनलाई कुनै किसिमको जरुरी छैन। 72 घन्टा यहाँनिर ट्रेड गरेर कसले पैसा कमाउन सकेको छ र दाइ? कमाउने त इन्भेस्टरले हो पैसा, होइन? अब यदि इन्भेस्ट गर्ने, मलाई यहाँ साथीहरूले ट्रेडरको रूपमा देख्नुहुन्छ जहाँसम्म लाग्छ, म एउटा इन्भेस्टर हो, दिपेन दाईलाई राम्रोसँग थाहा छ। र यदि म ट्रेडर हुन्थेँ दिपेन दाईको लाइफमा डेली आएर यहाँ डेली बोलेर डेली म यहाँनिर कता टोपी लाउने र कता के गर्ने भन्ने दिमागमा म पनि लाएर हिँड्थेँ होला, भिन्दै कुरो हो। तर म एउटा ठाउँमा आएपछि म ठिक्क कहाँ हो अब किन्ने, अब मैले सप्तकोशी किन्ने बेला आज मैले किनेँ, सिन्धु मैले उठाउन पाइरहेको छु, अब मैले 2 दिनदेखि सिन्धु खाइरहेको छु, सप्तकोशी खाइरहेको छु, मजाले किनिरहेको छु म। अब यो समय हो, यी समय र ग्र्याब अपर्च्युनिटी, खेलाडीसँग राम्रो आफ्नो फन्ड हुँदा हुँदै पनि विभिन्न स्थितिमा फसेको कारणले गर्दा कहिलेकाहीँ बाध्यतामा कतिपय किताबहरू छोड्नुपर्ने हुन्छ तल। ती राम्रा मान्छे र राम्रा सोच भएको व्यक्ति र पोजिटिभ माइन्ड भएका पोजिटिभ माइन्डसेटका साथीहरू आएर त्यो किताबहरूलाई लिनुहुन्छ। नेगेटिभ माइन्डसेटका मान्छेहरूलाई त्यो किताब पच्दा पनि पच्दैन, उहाँहरूलाई पच्ने हुन्छ 1300 र 1400 1200 हो। अब अहिले यस्तो अवस्थामा छ, दाइले अपर्च्युनिटी दिइरहनु भएको छ, हामीले त्यसलाई ग्राब गर्न सक्नुपर्छ र खानुपर्छ। र भोलिको दिनमा यही हो दाइ, मैले भनिसकेँ, सिन्धुका होल्डरले अहिले जोशीबाट सिक्नुहोस् पाठ, बारम्बार त्यतिखेर पनि बुक क्लोज आउँछ, 10 दिन 12 दिन रहन्छ, रहँदा रहँदा
जोशी मात्र, जो सिन्धु मात्र होइन हजुर, सबै अल्ट्रा लो क्याप।
कस्तोमा जान्छ होइन। अहिले पेनिक त सिन्धुका साथीहरू भइरहेछ नि दाइ, मैले उहाँहरूलाई अहिले भने हो क्या, धेरै आउने यति किताब
सर प्यानिक हुनेलाई हुन दिनुहोस् नि यार, तपाईँ पनि जबरजस्ती यार तिनीहरूलाई उचाल्दै हुनुहुन्छ।
होइन नि, र पनि नहोस् भन्ने सोच
प्यानिक भएन भने सस्तोमा माल कहाँबाट पाइन्छ?
पाइँदैन, पाउँदैन।
अनि गर्न दिनुहोस् नि, होइन? हामीले बोलेका कुरा पुरा गर्छौँ। अब
जोशीमा 2 दिन अगाडि एउटा साथीले 11,000 किता दाइलाई मैले दिएँ भनेर गएको होइन दाइ, 2 दिन अगाडि
लाइभमा
लाइभमा।
जिन्दगीमा क्यालकुलेटर हानेको हाने गर्छ सेयर बजारमा, यतिको स्क्रिप्ट
2 दिनमा 11,000मा उसलाई कति फरक पर्यो हजुर? 50 रुपियाँले 50 जोडौँ मैले त, 50ले 5.5 लाख, 5.5 लाख भयो।
धेरै फरक परिहाल्यो नि दाइ, लगभग 5.5 लाख त्यस्तै हो।
5.5 लाख।
अब के भन्छ, सन्डे खुल्न बित्तिकै 30 रुपियाँ अझै होइन, मन्डे खुल्न बित्तिकै 35 रुपियाँ अझै, त्यस्तो
बिचराहरू खै के गर्छन् साथीहरू।
जिन्दगी भर पाल्छन् पाल्छन् अनि झ्यापै 10 रुपियाँ बढ्न बित्तिकै मर्ने गरिदिन्छन्। सानो पायो नि बक्रा पायो होइन, टोपी लगाइदिउँ भनेर उफ्रिन्छन्। अनि म चाहिँ टोपी लगाइदिएँ मैले, दिपेन्द्र अग्रवालले टोपी लगाइदिएँ। खै त दिपेन्द्र अग्रवाल गरिब त भएको छैन, सायद टोपी लगाउने नै गरिब भएको छ।
होइन दाइलाई यस्तो क्या दाइ, कसैले चाहिँ त्यही कुरालाई हिरा देख्छ भने कसैले त्यो कुरालाई कामै नलाग्ने चिज पनि देख्छन् क्या, यो कुरामा फरक हो दाइ होइन।
र सिन्धु परिवारको कोही पनि साथीले कहीँ पनि एक इन्ची पनि सोच्नु पर्दैन, यो बुल भनेको यही हो र यहीँ रहन्छु र देखाउँछु यो कुरा, होइन? अब 50-60 रुपियाँ इपिएस माइनस भयो भने म हेर्नुहोस् आफ्नो कुरा चेन्ज गर्छु, होइन? अब नत्र म यहीँ छु, यो बुलभरि यहीँ रहन्छु र देखाउँला कि कतिसम्म पुग्न सक्छ।
दिमाग फेल भएन भने दुई चारजनाको र दुई चारजना पालेहरू बाहिरबाट विदेशबाट नेपाल आएर खुट्टा चाटेनन् भने देखाउला।
तपाईँको एउटा साथीले मैले त्यहाँ देखेँ होइन दाइ, एउटा चाहिँ भिडियोमा के भनेको रहेछ भने तपाईँको चाहिँ अब तल भइन्जेलसम्म चाहिँ नभन्ने अनि माथि भएपछि किन किन भन्ने होइन, अनि यस्तो त्यस्तो लेखेर छ। अनि यहाँ एकजना साथीलाई मैले एउटा तपाईँको चाहिँ वाच गरिरहेको थिएँ त्यो मान्छेले होइन, त्यो मान्छेले पनि यहाँ लाइभमा चाहिँ आएर 24 घन्टा कमेन्ट गरिरहेको हुन्छ के र के भनेर होइन, त्यो मान्छेले पनि त्यहाँ पुरै अँ हो हो भनेर त्यो कमेन्ट हानिरहेको छन् क्या। तर त्यो मान्छेलाई म यहाँ यदि देखेँ भने कुनै बेला म भन्छु त त्यसलाई एकदम ब्लक गर्नुपर्छ।
पर्दैन बिचरा, फ्रस्ट्रेटेड छन् जीवनबाट। नेपालमा जन्मेको सबैजना फ्रस्ट्रेटेड छ। बिचरालाई कतै आएर फ्रस्ट्रेसन निकालिरहेछ भने हामीलाई पुण्य लाग्छ कि डनजी?
अनि वास्तवमा तपाईँले बेला बेला त्यो उतानो कुनै के के कुनै के के कहाँको त्यो उयो भन्नुहुन्छ नि, वास्तवमा मलाई त्यो कुरा गरेको देख्दा भिडियो बनाएर हालेको देख्दा चाहिँ एकदम तपाईँले जे भन्नुहुन्छ ठिक भन्नुहुन्छ लाग्छ क्या मलाई।
अब एउटा पालेको पछि लागेपछि पाले नै बन्ने हो नि तपाईँहरू। सुन्नुहोस्, चारजना बुद्धिमान बुद्धि भएको व्यक्ति माइक अफ गर्नु।
माइक बन्द गर्नुहोस् सर, माइक बन्द गर्नुहोस् तपाईँको अफिसर।
उहाँ हिजो बिचरा ट्राई गर्दै हुनुहुन्छ कुरा गर्न धेरै, त्यसैले मैले तानेको। चारजना बुद्धि भएको व्यक्तिसँग तपाईँ बस्नुभयो भने पाँचौँ तपाईँ बन्नुहुन्छ। चारजना मूर्खसँग बस्नुभयो भने पाँचौँ तपाईँ बन्नुहुन्छ।
यस
चारजना कार्पेन्टरसँग बस्नुभयो भने पाँचौँ तपाईँ बन्नुहुन्छ, होइन? चारजना राम्रो ट्रेडरसँग बस्नुभयो भने पाँचौँ तपाईँ बन्नुहुन्छ, होइन?
हो हो।
चारजना यस्ता पालेहरूसँग बस्नु भने पाँचौँ तपाईँ बन्नुहुन्छ। तपाईँलाई के भन्नुहुन्छ?
हो, एकदमै।
तपाईँको अघि म एउटा लाइभमा गएर एकछिन कुरा पनि गरेँ होइन, अनि त्यहाँ तपाईँको चाहिँ कुरै मिल्दैन दाइ, के भएको कुरै मिल्दैन ल।
किन मिलाउनु पर्यो बिचार?
हिरा र झुसेली किराको कहाँ कुरा मिल्छ त डन्जी? हिरा हिरा हो, झुसेली किरा झुसेली किरा हो।
1300मा किनेर 900मा स्टप लस गर्ने मान्छेको कुरो मिल्छ त? यहाँ मिल्दै मिल्दैन नि त।
त्यही भन्नु खोजेको अनि।
अब 900 रुपियाँमा किनाएर एनआइसी एसिया 80,000को सुन बिकाएर
सुन पुग्यो 2 लाख, एनआइसी पुग्यो 300।
सुन पनि 2 लाख पुगिसक्यो।
अनि हामीले त राम राम भन्ने हो, कान थाप्न सकिन्न बाबा, सकिन्न। बरु म भन्छु एउटा कुरा, बरु एनएफएस 2600 फिर्ता होला, तर एनआइसी एसिया 900 फिर्ता आउँदैन।
एनआइसी एसिया त डुबिसक्यो त।
हो, मैले यो कुरामा नि दाइ अघि तपाईँको त्यो लाइभमा यही कुरालाई चाहिँ तपाईँको चाहिँ मैले मेन इन्डिकेटर बनाएर हेर्नुहोस् ल, आलु तपाईँको चाहिँ ल यो स्टकहरू हेर्नुहोस् तपाईँहरू होइन, र त्यो स्क्रिप्ट आयो एउटा चाहिँ तपाईँको पार्टिकुलर चाहिँ ठाउँमा पुगेपछि त्यसलाई तल आउनुमा के फरक र, त्यस्तो त नेचुरल प्रकृति हो एउटा होइन। अब त्यो कुराहरूलाई यदि बुझ्न सक्नुहुन्न भने सेयर मार्केट त गाह्रो छ हेर्नु।
ए डनजी, फेरि भने यो मूर्खहरूलाई हामीले ज्ञान दिन थोडी बसेको यहाँ, वा समाजसेवा त गर्न बसेको होइन।
हो हो
हामीले बुझ्न खोज्ने, पढ्न सक्ने। टिचरले कसलाई पढाउँछ? जो विद्यार्थीले बुझ्छ पढ। फेल हुनेलाई जति पढाउनु सालेलाई फेलै हुन्छ नि, होइन? अब उसको
हो।
हो दाइ, हो, एकदम एकदम।
छैन, उसले बुझ्नै सक्दैन। अब मेरो क्लासमा यस्ता थिए तपाईँको, जसलाई 24 घन्टा रटान दिएपछि पनि ऊ, मतलब कि म हेर्थेँ, मेरो एउटा साथी थियो, अब नाम नभनौँ है, दिल्ली पब्लिक स्कुलको कुरा बताउँछु, एकदम होइन धरानमा।
विराटनगर।
अनि बिचरा एकदम पढिराखेको हुन्थ्यो, क्लासमा पनि बिचरा पढ्छ। घर गएर मैले सोधेँ त कति घन्टा पढ्छस् भन्छ, 4-5 घन्टा पढ्छस्। साला म त 5 मिनट पनि पढ्दिनँ, घर गएर जान बित्तिकै क्रिकेट खेल्नु छ होइन। बाबा आमाले भन्थ्यो पढोगे लिखोगे तो होगे होशियार, खेलोगे कुदोगे तो होगे खराब, समथिङ लाइक that है। अनि आजभोलि त बाबा आमाले के भन्नु, बाहिर गएर खेलिहाल बाबा, मोबाइल छोडिदे, यो अवस्था छ आज होइन।
हो।
तर हाम्रो जमानामा हामीलाई खेल्न पाए हामीलाई धेरै हुन्थ्यो। अब त्यो बिचरा केटो खेल्न पनि जाने थियो, यत्रो चस्मा लगाएर पढाइ गरेको गरे गरेको गरे, साला 4 देखि 5 सब्जेक्टमा फेल हुन्थ्यो हुन्थ्यो। र हामी गएर झ्याप्पै एक राति अगाडि पढ्थ्यौँ होइन, 60-70% त त्यसै आइदिन्थ्यो होइन, हामीलाई पाले होइन। अनि एक दिन मैले के भयो भने, कुन सब्जेक्ट थियो, फिजिकल एजुकेसनमा म फेल भएँ, ऊ पास भयो। साला अरू सबै पास भएको त ठिकै हो, यो कसरी पास भयो भनेर क्लासभरिमा मात्र एकजना पास भएको रहेछ, त्यही मान्छे।
त्यही मान्छे।
मैले होइन केही त जादु गर्यो, गएँ उसको, यार के त्यस्तो लेखिस् तैँले कि त पास भइस्
दाइ कतै बुवाले सेयर त किन्दै होइन रहेछ त्यो स्कुलको।
होइन। मैले अनि उसको त्यो टेस्ट कपी हुन्थ्यो कि त्यो
हजुर हजुर।
मागेँ, उसको हेन्डराइटिङ मलाई बुझ्नै गाह्रो होइन। अनि मैले भने यार यो के लेखेको छस् मलाई बुझाइदिए त।
अनि उसले के भन्यो भने, ए दिपेन्द्र तँलाई नजिकको साथी थियो त बुझ्दिनँ होइन, कसैले सोध्यो भने what is your name question छ मान्नुहोस् भने मैले लेख्न सुरु गर्छु my name is, अब मलाई आन्सर त थाहा छैन होइन। अनि उसको ह्यान्डराइटिङ अलिक नराम्रो, मतलब बुझ्न सकिँदैन। अनि उसले मनको गाना लेखेको रहेछ त्यस बेला, मेरा मन क्यों तुम्हें चाहे मेरा मन गरेर पुरा गाना रहेछ कि। त्यो टिचरले पनि यत्रो लामो लेखेको छ, उसलाई पास गरिदिन्छ। अब म के भन्छु भने
भयो दाइ यो।
म तपाईँहरूलाई यो कुनै फेक स्टोरी होइन, मेरो लाइफको रियल स्टोरीहरू बताउँछु है जहिले। अनि म के भन्छु भने जो मान्छेहरू पाले जसलाई आफ्नै जीवनको थाहा छैन, यो त्यो भविष्यवक्ता हो जसलाई आफ्नै भविष्य थाहा छैन, त्यसले अरूको भविष्य हेर्दै बस्छ।
हजुर हजुर हजुर।
अत्यधिक आज मैले उसको त्यो हेरिरहेको थिएँ एउटा टिकटक, अत्यधिक कमजोर अवस्था रह्यो।
ठ्याक्कै ठ्याक्कै मिल्यो त क्यारिकेचर। जाओस् जाओस्।
अनि मैले भने आफ्नो अवस्था कति कमजोर छ त्यो चाहिँ थाहा छैन बाबुआमालाई, कम्पनीको अवस्था कति खराब छ त्यो थाहा छ साथीलाई। आफ्नो गाउँमा बुवा आमाले किराना पसल खोलिदिएको थियो, त्यो किराना पसल बन्द गरेर अरूको देशमा गएर भाँडा मल्नु परेको छ त्यो थाहा छैन। नेपालमा चलेको जोशी भन्ने कम्पनी कति कमजोर छ त्यो।
ब्यालेन्स सिटको एक एक पोइन्ट पढ्नु अरे दाइ।
अनि तपाईँहरूलाई अझै म इन्ट्रेस्टिङ कुरा बताउँछु। उसले
पुरा मुडमा हुनुहुन्छ।
बिएचएल भन्ने मेरो साथी, मेरो मसँगै पढेको, एउटै क्लासमा पढेको मेरो साथीले बनाएको, त्यसको नाम के भनौँ कि नभनौँ, यहाँ सुशील गुप्ता भन्ने मेरो साथीले बनाएको बलेफी हाइड्रो पावर। उसले मलाई यसको प्रमोटर सेयर ले भनेर थुप्रैपल्ट भनेको।
हजुर।
अनि उसको मेरो डिस्कसन चलिरहेको थियो। अनि उसले भने अब राइट दिएर यो के भन्छ यसभन्दा लकिन खुल्नभन्दा अगाडि दियो भने राम्रो हुन्छ नि दिपेन्द्र। उसले हो राम्रो हुन्छ। त्यसको नेटवर्क थियो राइट दिनभन्दा अगाडि 40 रुपियाँ। ए पालेज्यू सुन्नु होला है, म बुझाउँछु अलिकति।
त्यसले बुझ्न त बुझ्दैन दाइ, त्यही पनि भनिदिनु।
नेटवर्क थियो 40 रुपियाँ। अनि के भयो भने 100 रुपियाँको आयो राइट, भन्यो 140 रुपियाँ। 100 र 40
140।
पालेज्यू म तपाईँलाई बताइदिन्छु, 100 र 40 140 हुन्छ है। यो मैले झुटो बोलेको छैन यसमा।
त्यसमा पनि शङ्का गर्दै होला सर।
दुईटा मात्र औँला देखाएर यसले किन 40 भन्यो भन्छ दाइ।
अब भनिदिन्छ 40 र 100 140 होइन भने के गर्ने मैले? अब त्यो त अप्ठ्यारो भयो नि। 40 र 100 मिलाएर 140 भयो र डिभाइड बाई 2, एक किताले एक किता पायो भने डिभाइड बाई 2 गरेर कति पुग्यो नेटवर्क?
70।
70। यसमा पनि मैले मिलावट गरेको छुइनँ है। अब 70 पुग्दा के भयो, त्यसको नेटवर्क त बढ्यो, बढ्यो नि। बिएचएल है, यो हेर्नुहोस्, यो हेर्नुहोस् हजुर, मैले झुटो बोलेको छैन पालेज्यू होइन। बुक भएले 76 रुपियाँ देखाइरहेको छ यहाँ, हेर्नुहोस् यहाँ देख्नुभयो?
हो दाइ।
76.4 र 5 45 हजुर।
76.45 पनि उसको अलिकति सेयर त्यसबाट बिक्री भयो, के भन्छ अक्सनबाट।
ए ओके।
अक्सनबाट।
अनि यस्तो कम्पनीलाई अत्यधिक राम्रो कम्पनी भन्दो रहेछ।
अक्सनमा किन्ने नै त्यही थियो होला त दाइ, अनि भन्नु परिहाल्यो।
अक्सन होइन, बजारबाट किन्ने होइन। 40 रुपियाँको नेटवर्कको कम्पनीले 100 रुपियाँको दियो, 140 भयो।
भयो।
यो जोशीको देखाउँछु है पालेज्यू, मैले हेर्नुहोस् यो एप मेरो होइन है, फेरि यो एप कसम मेरो होइन, कसम मेरो लगानी पनि छैन यसमा। हेर्नुहोस्
दाइ जस्तै त होइन नि।
यो यसले मैले भनेर पनि लेखेको छैन, यसले डाटामा लेखेको छ है यो एपवालाले होइन।
हो
यो अत्यधिक कमजोर जोशी भन्ने एउटा कम्पनी छ सर, यसको नेटवर्क यहाँ हेर्नुहोस् 48 रुपियाँ 57 पैसा, ठिक छ?
ठिक छ दाइ।
40 भन्दा 48 बढी हुन्छ कि कम हुन्छ पालेज्यू?
बढी हुन्छ।
भनेपछि मैले के बुझेँ, अरू सबै ठिक छ तर यो पाले भन्ने जातले जुन कम्पनी किन्दो रहेछ त्यो मजबुत, र पाले भन्ने जात जो छ त्यसले जुन कम्पनी उसँग छैन त्यो कमजोर हुँदो रहेछ नेपालमा।
हो, एकदम एकदम दाइ हो।
हो।
सबभन्दा बलियो एनआइसिसिआर।
किनभने एकजनाले लेख्नु भएको छ उतार्नु पर्छ लुकेर हेर्दै हाँस्दै छ लाइभमा सर भन्ने।
अब म बढी कुरा गर्दिनँ। म जब मेगा ब्याङ्कमा डाइरेक्टर थिएँ भर्खर 29 वर्षमा यङ्गेस्ट डाइरेक्टर भएको थिएँ निर्विरोध पब्लिकको तर्फबाट है। त्यस बेला ब्याङ्कमा मसँग बसेका डाइरेक्टरहरू 70 वर्ष, 65 वर्ष, सभासद जस्ता पोजिसनवाला थिए। म भर्खर विराटनगरबाट आएको व्यक्ति, म रात रातभरि पढ्थेँ। त्यो मेमोरेन्डम आउँथ्यो नि यत्रो यत्रो, त्यो भत्ता 8,000 पाउँथ्यो, पहिला त 6,000 पाउँथ्यो, पछि 8,000 पाउनु थालेको थियो।
हजुर हजुर,
अनि तपाईँलाई म एउटा कुरा भन्छु, एक दिन हाम्रा पूज्य सिओ साहबले एउटा कुरा भन्नुभयो लोन फाइलमा। मैले उहाँलाई यति मात्र भने, सर अहिले त बोर्ड मिटिङ चलिरहेछ, तपाईँलाई बताउन बुझाउन अलिकति गाह्रो होला, शनिबार हजुर आउनु होला, किनभने तपाईँले पिसाब फेरेको पनि पैसा हाम्रो पर्दो रहेछ होइन। त्यसैले
किन दाइ त्यस्तो? किन दाइ त्यस्तो?
त्यसको छ।
सबैभन्दा महँगो सिओ थियो कि हाम्रो,
ए हजुर हजुर
त्यसैले हजुरले शनिबार आउनु होला, म बिना कुनै भत्ता, विदाउट एनी मतलब स्यालेरी तपाईँलाई फ्रीमा यो पुरै पाठ पढाइदिउँला।
हजुर
हजुर विदेशबाट पढेर आउनु भएको छ, हामी यहाँ स्वदेशमै पढेका छौँ, तर अलिअलि बुझेका छौँ, जति बुझेका छौँ पढाइदिउँला होइन।
हो।
भनेपछि मैले यो नेपालको नम्बर 1 सिओलाई भनेको कुरा भनेपछि पालेज्यू मैले केही पनि गलत बोलेको छुइनँ पालेज्यू, हजुरले मैले बोलेका डाटाहरू भेरिफाई गरेर त्यसमाथि भिडियो बनाइदिनु होला पालेज्यू, कति कमजोर बिएचएल र कति कमजोर यो जोशी, प्लिज पालेज्यू।
यस्तो नि दाइ, अब यस्तो नि, जस्तै डाइरेक्टर हुनु पनि त्यति सजिलो छैन नि। एउटा चाहिँ कमर्सियल ब्याङ्कको डाइरेक्टर भनेको सानोतिनो कुरा रहेर दाइ।
त्यस बेला त धेरै ठुलो कुरा थियो डनजी, आज त मलाई कसै थुप्रै अफर आउँछ म जान्न, किनभने गएपछि फेरि तपाईँहरूसँग
हो, त्यतिखेर अहिले भन्दा पनि त्यतिखेरको भ्यालुएबल त धेरै नै थियो।
जुन संवाद अहिले गरेर आएको छु नि हजुरहरूसँग, यदि म डाइरेक्टर भएको भए त्यो संवाद गर्न सक्दिनँ।
हो हो।
ट्रेडरजीले नामै लेखिदिनु भएको छ।
त्यतातिर नजाउँ, होइन, त्यो अर्को कन्ट्रोभर्सी बन्छ र टिकटकहरू बन्छन् होइन। त्यसैले मैले मात्र पालेज्यूको बारेमा बोलेँ। पालेज्यू मलाई अलिकति नलेज छ, अलिकति होइन।
1 + 1 2 हो भन्ने थाहा छ दाइ हामीलाई होइन?
अब पालेज्यूलाई यदि म्याथ्स आउँदैन भने शशाङ्क पढाइदिनु ल, 1 2 3 4 5 6 7 8, 8 पछि 9।
हजुर दाइ।
अब एउटा कुरा नि दाइ, अब तपाईँ त अब एउटा कमर्सियल ब्याङ्कको चाहिँ तपाईँको डाइरेक्टर पनि बन्नुभयो होइन, अब उसको योग्यताको हिसाबमा तपाईँ के भन्नुहुन्छ ल?
हजुर।
पाले ए तेरिका पाले नै हो त, पालेलाई पाले नभने के भन्नु र?
पाले पाले भन्ने पाले
पाले भनेको पाले, पाले भनेको अर्थ थाहा छ तपाईँहरूलाई? पालेर राखेकोलाई पाले भनिन्छ क्या, पालेर राखेकोलाई। अब उहाँले कति पढ्नु भएको छ थाहा छैन, तर मैले मास्टर्स गरेको छु है पालेजी।
सही बात, सही बात।
र अर्को कुरा पनि भनिदिन्छु, म पढ्दिनँ थिएँ त्यति, मैले एक रात पढेर भए पनि 78-79% मास्टर्समा ल्याएको छु है पालेज्यू। पालेज्यू त्यो तपाईँलाई विश्वास भएन भने सर्टिफिकेट राखिदिउँला है पालेज्यू,
पोस्टै हानिदिउँला।
पोस्टै हानिदिउँला।
ल म पनि मास्टर्स गरिरहेको छु दाइ।
ल
ल तपाईँ पनि डन्जी पनि चाँडै ट्रेडर बन्नुहुन्छ, दाइ जस्तै हुनुहुनेछ। तपाईँलाई शुभकामना। हाम्रो अविनाश सर पनि आउनु भएको छ, 12 बज्यो दाइ, लामो समय पनि भइसकेको छ, आज हाँस्दा हाँस्दा रमाइलो पनि भएको छ। अविनाशजीको के कुरो छ ल भन्नुहोस् अविनाशजी।
अभिषेक अभिषेक।
अभिषेक
एउटै फन्डा छ हेर्नु, विश्वास गर्ने अनि विश्वास गरेर एकदम पुरै 100% विश्वास गर्नु, नभए छोड्नु, काम छैन।
हो
म यहाँ उसमा के भन्छ हाम्रो लाइभमा म आइरहन्छु, सधैँ आउँछु, तर माथिहरू कहिले काहीँ आउँछु। हिजो दाईको त्यो के भन्छ पास्टको कुरा सुनेर मलाई पनि केही सेयर गर्न मन लाग्थ्यो, त्यही भएर म हिजो माथि आउन खोजेको थिएँ। दाईले जुन भन्नुभएको थियो म पनि सुनाएर दुःख भोगेको छु। म पानी पर्दाखेरि खाटमुनि सुत्थेँ। म अहिले यहाँ छु, म नेपालमा छु। म एसएलसी दिएपछि साइन्स पढ्ने कोर्स थियो।
मेरो बुवा राजमिस्त्री काम गर्नुहुन्थ्यो, म एसई दिएर राजमिस्त्री काम गर्थेँ, 100 रुपियाँ रोज, रोजको 100 रुपियाँ। गिट्टी बालुवा बोकेर 3 तल्ला माथिसम्म पुर्याउँथेँ। त्यस पछाडि पनि पैसा नपुगेर त्यही विराटनगरमा सिटी कलेजमा म कमर्स पढेँ। कमर्स पढेपछि प्लस टू सक्न बित्तिकै ठ्याक्कै हाम्रो विराटनगरमा एप्लाइड कलेजमा सिए पढाइ आयो क्या। सिए पढ्ने भनेर 500 रुपियाँ अरूसँग मागेर इन्ट्रान्स इक्जाम दिएँ। इक्जाममा त पास भएँ, 18 जनाको कोटा थियो। तर के भनिदियो भन्दाखेरि कोट प्यान्ट किन्नै पर्छ, ल्यापटप हुनै पर्छ। अब त्यसको लागि त लगभग 50,000 त चाहिन्छ। अब कहाँबाट ल्याउनु यार, मामापट्टिको हजुरबुवा मामाहरूसँग मागेको कोही छैन, यता अङ्कल ठुलो बुवासँग मागेको कोही छैन यार। लास्टमा त्यो यत्तिकै माया मारेर मैले पास गरेको सिट दिएर अनि त्यस पछाडि त्यहाँ एडमिसन गरेर मेरो आँखा आयो। तर मेरो दाइले चुप्प लगाएर फेरि त्यही सिटी कलेजमा प्रिन्सिपलसँग कुरा गरेर 50% डिस्काउन्ट गराएर बिबिएसमा नाम लेखाइदिनु भयो। अनि घरमा सुनाउनुहुन्छ तेरो नाम मैले लेखाइदिइसकेँ। अनि त्यस पछाडि अब बिबिएस पढ्दा पढ्दा त्यहाँदेखि बिबिएस पनि यत्तिकै पढेको छैन, कहिले ट्युसन पढाएको छ, कहिले त्यही राजमिस्त्रीमा काम गर्न गएको छ।
अभिषेक सर बिहान हुन्छ होला, अलिकति फास्ट भन्नु न।
त्यस पछाडि अब प्लस ब्याचलर पास गरियो, अब फेरि पनि त सिए पढ्ने आँट चाहिँ छ है। अनि मेरो एउटा कान्छो मामा दिल्ली बस्नुहुन्थ्यो क्या, दिल्ली गयो जेन
उहाँ के सेयरको कारोबारी हुनुहुन्थ्यो?
हजुर
सेयरको कारोबारी हुनुहुन्थ्यो उहाँ मामा, तपाईँको मामा
होइन होइन, दिल्लीमा एसपिएल कम्पनीमा काम गर्नुहुन्थ्यो कि
हुन्न थियो? त्यही त, यो कुनै लोजिकै रहेन क्या यो हाम्रो यहाँनिर ग्रुपमा। अब यो कुरोले तपाईँको जीवनी सुन्नलाई त्यहाँ गाह्रो पर्छ नि त साथी, अलिक समयलाई बुझौँ न।
होइन होइन।
अझै दाइ बिचरा भन्न दिनु एकछिन।
अनि त्यसमा दिल्ली पनि पढ्न गयो, त्यहाँ फेरि फी भर्न नसकेर फेरि आयो। अनि नेपाल आएर अहिले माइक्रो फाइनेन्समा जब गरेर बसेको छु,
कुन माइक्रो फाइनेन्समा हुनुहुन्छ?
मेरो माइक्रो फाइनेन्समा।
अरे राम्रो छ त त्यो,
अनि अब एउटा कुरा अब यहाँ म के जोड्न चाहेँ, हिजो दाइको कुरा सुनेर मेरो चाहिँ एउटा सोच छ के, जसरी पनि एउटा वृद्धाश्रम चाहिँ खोल्ने के, अरू केही होस् नहोस्, सम्पत्ति जोड्नुसँग काम छैन के, यति आफूले गरेर एउटा वृद्धाश्रम खोल्नु छ जसरी पनि, एउटा मात्र त्यो मेरो एउटा मात्र लक्ष्य छ, अरू
एकदम राम्रो।
दाइले खोल्दै हुनुहुन्छ, यतै दाइसँग आउनु न।
जीवनमा सम्पत्ति जोड्ने यो गर्ने त्यो गर्ने केही छैन।
अभिषेक सर, यता दाइले खोल्दै हुनुहुन्छ, दाइकोमै आउनु होला।
हजुर हजुर,
त्यो उता उता अब किन दुई तिनवटा खोल्नु, एउटैमै गरौँ न सबैजना मिलेर।
हिजो मैले दाइको सुनेँ कि त्यही भएर मैले जोडेँ यता।
हामी यता सँगै काम गरौँला अभिषेक है। हजुर।
ल हाम्रो अभिषेक सरको कुरालाई चाहिँ एकछिन अब छोड्छ है त।
ल धन्यवाद अभिषेक सर। दाइ अनि जस्तै अब हामी अहिले बजारमा लागिरहेको छौँ, अब जोशी आफ्नो तरिकाले अगाडि बढिरहेकै छ, साथीहरूले टर्न बाई टर्न पालो अब पर्खिरहेकै छन् र पर्खिनु पनि पर्छ, किनभने पहिला पनि मैले पनि भनेको थिएँ दाइ भएको सबैतिर छरिएर बस्दाखेरि एक न एक दिन सबैमा घुमेर पालो आइहाल्छ। अब साथीहरूले महसुस पनि गर्नुभएको छ। अब जस्तै साथीहरूको भनाइमा चाहिँ अब जस्तै दाइले बिर्सिरहनु भएको छ कि के छ, अब जोशीमा उता जानुभयो, हाम्रो सिओआरबिएल छ, जिआरडिबिएल छ, सप्तकोशी छ, सिन्धु छ, अब भोलि पछिको दिनमा हाम्रो स्ट्राटेजी कस्तो रहनेछ, बजारमा हामी कसरी प्रवेश गर्नेछौँ, अलिक दिन के कस्तो अवस्था रहनेछ भन्ने विषयमा अलिक दाइले अलि आफ्नो भनाइहरू राखिदिनु हाम्रो।
स्पष्ट कुरा छ, नसोचेको दाम कोअपरेटिभले देखाउँछ। मेरो यो व्यक्तिगत सोचाइ हो, यसबाट कसैले समर्थन गर्नुपर्छ वा कसैले इत्तिफाक राख्नुपर्छ जरुरी छैन, होइन? मैले बारम्बार किन भन्छु भने यो बेकारमा यो मान्छेहरूलाई सिकाउँदाखेरि पनि कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ, होइन? सो हजुरले के बुझ्नु पर्यो भने यो पल्ट जे जसरी भए तापनि हामी 10 देखि 20 हजार कुनै एउटा स्क्रिप्टमा पुग्ने पोटेन्सियल छ भने त्यो सिओआरबिएल छ। अब जोशीमा सर्ट टर्म राम्रो पोटेन्सियल आज हामीले 3वटा स्क्रिप्ट चाहिँ बेचेर भए तापनि हामीले यतातिर एकचोटि फड्को हालेको छौँ। मान्नुहोस् त्यहाँबाट पैसा त्यो निस्किन्छ 2-3 हप्तामा भने त्यो पैसा फेरि त्यहीँ जाने हो। सो तल तल मेरो भाइ रहन्छ, र यो दामहरू जुन छ नि अहिले कुनैको पनि, चाहे CORBL, GRDBL, SAPDBL, 2 हप्तापछि नसोचे पनि हुन्छ है साथीहरू। बाँकी हजुरहरूले आफ्नो स्ट्राटेजी आफ्नो हिसाबले बनाउनुहोस्। धन्यवाद।
बाइसेल डिसिजन चाहिँ आफ्नो हिसाबले गर्नु होला, त्यसमा डिस्क्लेमर पनि दिनु पर्यो नि त, फेरि भरै यसो भन्नुभएको थियो भन्छन्।
हो, फलो नगरेका साथीहरूले फलो गर्नु होला। अब के
दाइ धेरै भयो, 12:30 हुन आँट्यो, 12:10 भयो, अब धेरै बेर गर्नु पनि हुँदैन।
ल
अनि हाम्रो अर्को दिपेन्द्र अग्रवाल आइडी खुल्या होइन र दाइ, फेरि ब्लक भयो र?
त्यो आज गाडी चलाउँदाखेरि ब्लक गरेँ एक दिनको लागि, भोलि खोलिदिन्छ।
त्यही त। अनि अर्को कुरो भने तपाईँले त्यो स्क्रिन देखाउनुहुन्छ नि दाइ, यसमा त्यो मोबाइलको स्क्रिन पनि देखाउन पाइँदैन कि दाइ, तपाईँलाई थाहा छैन होला।
ए यो मोबाइलको स्क्रिन,
पाइँदैन हजुर दाइ, हजुर त्यो देखाउन पाइँदैन नि दाइ,
अच्छा।
ब्लक गरिदिन्छ दाइ।
त्यो पनि। अनि अर्को कुरो भनेको तपाईँले त्यो पानीहरू खाँदाखेरि विचार गर्नुपर्ने हुन्छ।
धेरै कुरा देखाउन मन थियो दाइ, अब देखाउनै नपाइने रहेछ।
पानी पिउनु पनि गाह्रो छ, यहाँ त धेरै कुरो छ नि त यसमा, धेरै विचार गर्नुपर्छ हामीले।
शशाङ्क सरले फेरि होइन, शशाङ्क सर हिजो आज भोटेकोसी गएर के भन्नुहुन्छ भन्नु थाल्नु भएको छ दाइ?
भोटेकोसी त फायर छ फायर।
शशाङ्क आएपछि मलाई यति ढुक्क भएको छ, दाइको लाइफमा म आउनै पर्दैन कि।
होइन दाइ, हजुर त
शशाङ्कले सबलाई एक्लै भ्याइदिएको छ। पहिला 3 जना 4 जनाले मोनिटर गरेको, क्लब हाउसमा 3 जना 4 जना मोनिटर दाइको वरपर चाहिन्थ्यो, टिकटकमा पनि 3-4 जना मोनिटर हामी बसेर पहिला सुरु चलाउँथ्यौँ दाइलाई। अहिले शशाङ्क एक्लैले भ्याइदिएको छ क्या,
यो त कुरा सही हो दाइ, पहिला मैले सुरुदेखि नै सुनेको।
आज शशाङ्कले सबै साथीहरूसँग त्यहाँ पुगेर
आज लाइभमा हुनुहुन्थेन, आज लाइभमा हुनुहुन्थेन।
मिलेर ट्रेड गराएछ बिचराले। त्यहाँ पुगेर सबैलाई त्यहाँ सबैसँग मिलेर काम गरेको छ आज शशाङ्कले।
हो दाइ, साथीहरूको अलिअलि पोर्टफोलियो म्यानेजमेन्ट गर्नुपर्थ्यो, अलिअलि गरिदिएको दाइ।
होइन, हामीले पोर्टफोलियो म्यानेजमेन्ट गर्ने होइन, मिलेर ट्रेड गरेको।
हजुर।
मिलेर ट्रेड गर्ने, मिलेर ट्रेड गर्ने
शशाङ्क बाबु अलिकति सोसल मिडियामा बोल्दाखेरि सोचेर
विचार गर है राजा।
है।
हालत भएको छ दाइहरूको पहिला बुझिरह यहाँ कतिलाई के चिल्लाएर
शशाङ्कजी।
एउटा इन्भेस्टमेन्ट कम्पनी थियो कि दाइ,
बसेको छ।
हजुर।
अनि सुरु सुरुमा म यो मार्केटको बारेमा एक ठाउँमा म पढ्न जान्थेँ दाइ होइन, त्यहाँ चाहिँ हजुरको इन्भेस्टमेन्ट अफिस खोलेको मान्छेले एकजना कोही व्यक्तिसँग 5 करोड रुपियाँ लिएर पोर्टफोलियो म्यानेजमेन्टको नाममा उसले लास्टमा 1 करोड फिर्ता दिएछ, 4 करोड डुबाइदिएछ दाइ होइन।
कुन भन न
हो, अनि त्यही भएर हजुरले भन्नुभएको कुरा ठिक हो।
कुरोहरू भाइ, कुराहरूलाई हामीले यहाँ खोल्नु हुँदैन, केही कुरो सबै कुरो बताउन जरुरी हुँदैन, हामीले आफ्नो कामको कुरो गर्ने। भोलि सानो पोइन्ट पारेर फेरि तिमीलाई अप्ठ्यारो पार्छ यस्तो कुरोहरू है, अलिकति विचार गर्नुपर्छ।
ल साथीहरू, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम, गुड नाइट।
जय सियाराम।